लास कहाँ छ भनेर पत्ता लगाउन सकिराखेका छैन। हुन त जीवित हुनुहुन्छ भने उहाँलाई लास भन्न त मिलेन, अहिले खोजीकै कार्यमा छौँ। तर घटना प्रकृति हेर्दाखेरि मान्छे जीवित छैन जस्तो देखिन्छ घटनाक्रमले।
त्यता अब दुईजना बुढाबुढी, अब छोरा न ज्वाइँ र छोरी सुतिया थियो बोटमा, अब बोट पनि छैन,
छोरी ज्वाइँ पनि छैन।
ज्वाइँ त भेट्यो।
कहाँ भेटिनु भयो उहाँ, कस्तो अवस्थामा?
छोरा त
4 बजीसम्म आएछ। पानी त आउनु त धेरै आयो, त्यस्तै खोज्यो रहेछ, यस्तो भयो रहेछ भनेर कसैले पनि थाहा पाएन। हामी त कहाँ थाहा पाउनु, हामी घरमा बसेका छौँ। उसकै बुढाले मात्रै थाहा पाइरहेछ यहाँ आएर। मैले खेतलाई यो त यहाँ राखेको छु, अनि त्यसलाई यस्तै बनाएछ, त्यो पनि बेहोसमा बनायो होला।
कतिको चिन्ता लागिरहेछ हजुरलाई?
दैव दैव, अब चिन्ता त मान्छेको लास त भेट्नु पाएन, अब कतिको चिन्ता हुनु है, केही काम पाएको छैन यसको लासमा।
पुरेको थियो त्यहाँ त्यो यति टाउकोमा चाहिँ अलिअलि देखिरहेको थियो, अलिक बल्ल बल्ल निकालेको सबै।
पुरै? ए कहाँ यो माथि गोठबाट यहाँ
गोठबाट सबै बगाएर यहाँ तल उता लिएर आएर राखेको।
दाम्लोले बाँधेको थियो?
दाम्लो चुडाले के लाएछ?
खुट्टाभरि त हिलो छ कि हिलो?
होइन, के रहेछ? ए दाम्लो रहेछ त, खुट्टा बाँधिन्थ्यो नि त्यही।
अलिकति ल ल ल बस्न दे है, बस्न दे।
बनाएको छ घरभित्र, तपाईँले देख्न सक्नुहुन्छ।
परेको छ।
यो सटरहरू हेर्नुहोस्, अत्याधिक ठुलो वर्षा, यहाँ हिँड्न मिल्ने ठाउँ पनि छैन। घरभित्रै बाढी छिरेको छ दर्शकवृन्द, बिजोग छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो ककनी गाउँ
वडा नम्बर 1 मा हिजो रात 12 बजे आएको गाडी बाढीले गर्दाखेरि यस्तो भएको छ। गाडीहरू पनि यस्तो छ, सटरहरू पनि। हेर्नुहोस् त यहाँ बाइक आज हिजो रातिको पहिरोले नै हेर्न सक्नुहुन्छ होला। बाढीले खोज्ने कार्यक्रम चाहिँ हुँदैछ, अहिले खोज तलास हुँदैछ होइन। अब हेर्न सक्नुहुन्छ उहाँ पारिसकेकोहरू पनि छ, यतापट्टि मान्छेहरू छन्, सबैजना रहेका छन् होइन। यता पनि खोजी कार्यहरू हुँदैछ। उता चाहिँ मान्छे खोज्ने कार्य नै भइरहेको छ होइन। यहाँनिर घरहरू पुरा डुबेको छ। हिजो राति 12 बजे आएको बाढीले वा खोलाले पानीले गर्दाखेरि वहाँनिर पुलिसहरू प्रहरीहरू पनि उहाँहरू खाजा खाँदैछन् हेर्न सक्नुहुन्छ। 12 बजे आएको बाढीले गर्दाखेरि यहाँ ककनी गाउँपालिका 1मा ठुलो क्षति भएको छ। एकजना व्यक्ति बगाएर बेपत्ता भएको पनि हामीले सुनेका छौँ। यता पनि
छैन। अब त्यहाँ माथि तलेदेखि मात्रै बोलाउने, त्यो पानी आएको बेलामा चाहिँ बोलाउने, मुलसुल फुटेको थिएन, सानो सानो यत्रो यत्रो आउँथ्यो। आज राति के हो के हो यस्तो मैले यति उमेर भइसक्यो, मैले त थाहा थिएन।
थाहा थिएन।
आज यस्तो भएछ। अब यहाँ दुई चार घर पनि लगेछ, भैँसीहरू पनि वस्तुहरू पनि लगेछ।
मान्छेको के के भयो बा?
मान्छे त अब दुईजना बुढाबुढी, अब छोरा न ज्वाइँ र छोरी सुतिया थियो बोटमा, अब बोट पनि छैन।
छोरी ज्वाइँ पनि छैन।
ज्वाइँ त भेट्यो।
कहाँ भेटिनु भयो उहाँ, कस्तो अवस्थामा?
छोरा त छोरी त अहिले अट्टोपट्टै छैन। छोरा ज्वाइँ त यहाँबाट बगाएर ल्याएर चाहिँ अब त्यहाँबाट मान्छे पाखा लागेको छ र अनि अलि उठ्न सक्ने बेलामा उठेर चाहिँ उता साथीहरू कहाँ गएछ।
ए भन्नाले भेलले फालिसके पछाडि उहाँ उठेर पल्लो घर पुग्न सक्नु भएछ?
हजुर।
त्यसरी बाँच्न सफल हुनुभयो?
हजुर। त्यो
खोलामै राति हजुरहरूले भेटेको त होइन उहाँलाई?
होइन।
ए ए ए ए
अनि ज्वाइँ चाहिँ हस्पिटलमा गएछ, छोरी चाहिँ बेपत्ता बेपत्तै चार पाँच।
त्यो किन यस्तो भयो बुवा? देउता रिसायो कि के कारणले यस्तो भयो?
खै के थाहा, अब भगवान् ईश्वर जान्नु।
सानो खोल्सा।
सानो खोल्सा थियो माथि, अब त्यत्रो त्यत्रो रुख बगाएर ल्याएको भए पनि माथि माथि तेर्सिएर चाहिँ अरिनु पर्ने, कतै अरिएको पनि छैन। यहाँसम्म ल्याएर चाहिँ घरभित्र हेर त्यत्रो
त्यो घरमा आएको रुख माथिबाटै बगाएको।
माथिबाटै बगाएर।
ए
यो डुङ्गाहरू कुनै पनि थिएन यहाँ, त्यत्रो त्यत्रो डुङ्गा।
हजुरको घर कतापट्टि बुवा?
हजुर,
हजुरको घर कहाँनिर यहाँ?
मेरो घर त गाउँमा पनि थियो, तल पनि थियो, तल पुलमाथि।
त्यो बाढी गएको कति बेला थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएँ, राति पनि थाहा पाएँ।
ए राति पनि थाहा पाउनुभयो।
मैले बिहान त जानकारी पाएँ होइन, जानकारी पाएर हामी पनि यहाँ कुद्दै आएका छौँ। बिहान जानकारी भयो।
बिहान यहाँ लास्ट टाइम कहिले आउनुभएको थियो?
हजुर।
के थियो यहाँको अवस्था? यो यस्तो पहिरो आउने ठाउँ हो कि अथवा के हो, कसरी आयो यस्तो?
म चाहिँ गत हप्ता मात्रै यो ठाउँमा आएको थिएँ। हाम्रो चाहिँ त्यो नजिकैको यो गाउँ छ, यसमा बाटो ग्राभलको बाटोको कार्यक्रम थियो, त्यो योजना हेर्नको लागि चाहिँ एक हप्ता अगाडि आएको थियो। यो ठाउँमा खासै ठुलो खोला चाहिँ होइन, यो खोल्सा नै हो होइन। तर खोल्सा हुँदै गर्दाखेरि हामीले पूर्व अनुमान गर्न सकिँदैन यहाँ ठुलो बाढी आउँछ अथवा यो खालको चाहिँ यसले क्षति पुर्याउँछ भन्ने अनुमान हामीले गर्न सकेका थिएनौँ। तर अचानक यो एउटा घटना घटेको छ, यो दुःखदायी घटना पनि हो। त्यसरी यसलाई हामीले अब यसलाई व्यवस्थापन गर्नुपर्छ पक्कै पनि पालिकाले होइन। गर्ने क्रममा चाहिँ अब यस्तो छ, अब हाम्रो स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति भन्ने हुन्छ। त्यो विपद व्यवस्थापन समितिको आयोजनामा हामीले भर्खरै मात्रै अब एक दुई हप्ता अगाडि एपिएफको टिमसँग पनि हाम्रो यो उद्धार तथा खोज सम्बन्धी चाहिँ एउटा ट्रेनिङ तालिम चलाएका थियौँ। अनि स्थानीय नागरिकहरूलाई पनि हाम्रो पूर्व तयारीका साथसाथै अब यस्ता विपद आउँदाखेरिको समयमा चाहिँ उद्धार कसरी गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ स्थानीय नागरिकलाई पनि हामीले चाहिँ त्यो तालिम पनि दिएका थियौँ होइन। तर अकस्मात यो चाहिँ अहिले अब यो घटना घट्यो होइन। अब हाम्रो तत्काल विपद व्यवस्थापन समितिको बैठक बसेर अब यो टेम्पोररी सेल्टर भन्छ नि, अस्थायी व्यवस्थापनको लागि पालिकाले निर्णय पनि हामीले गर्नुपर्छ। त्यो हिसाबले अब यस्तो छ। यहाँ नजिकै माथि गोठमा चाहिँ बसोबास गर्नुहुने दुईजना श्रीमान श्रीमती चाहिँ बस्नु भएको छ। उहाँहरूको घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ। साथै उहाँहरू पनि अब खोलाले बगाउँदै गर्दाखेरिको समयमा श्रीमानको चाहिँ अहिले उद्धार भइसकेको छ। उहाँको स्वास्थ्य अलिकति ठिकै छ, अब बाहिरबाट हेर्दा ठिकै छ। आन्तरिक अब उसको भित्र चोटहरू चाहिँ के छ भन्ने हिसाबमा अलिकति चाहिँ त्यो अब अहिले भन्न सकिँदैन। अनि श्रीमतीको चाहिँ अहिले उहाँको अहिलेसम्म अब उहाँलाई पत्ता लगाउनु के अरे भेट्न सकिएको छैन। उहाँको खोजी उद्धार भइरहेछ। आइपिएफका टोलीदेखि लिएर अब प्रहरी प्रशासन, गाउँपालिकाका अध्यक्ष अनि वडा अध्यक्षज्यूहरू लगायतका टिम, स्थानीय नागरिकको टिम अहिले खोज उद्धार भइरहेछ।
दर्शकबिन, हिजो राति आएको बाढीले गोठ अनि घर अनि एकजना व्यक्तिलाई बगाएको खोलो यही रहेछ। पक्कै पनि खोलो देख्दा सानो छ, तर के गर्नु, विपदको समयमा बाढीले बगाएको छ र उहाँको खोजी कार्य जारी रहेको छ। उतापट्टि पनि डोजर लगाएर खोजिरहेको भएको छ। पक्कै पनि उहाँको परिवार हामी चाहन्छौँ उहाँ सकुशलले भेटियोस् भन्ने हामी चाहन्छौँ। तर यहाँका वडा अध्यक्ष अनि यहाँका बासिन्दाहरूले झिनो आशा चाहिँ लिनुभएको छ। तर हामी चाहौँ उहाँ सकुशलै उद्धार होस् भन्न चाहन्छौँ। हिजो राति 12 बजे यहाँ यस्तो घटना भएको छ। भैँसी बाख्रा सबै बगाएको छ ककनी गाउँपालिकामा है।
फेरि हो यहाँको मान्छे?
यो त्यो घरको चाहिँ मान्छेहरू रहेछ। अनि तल आएको हामी चाहिँ पानी थापेदै आउँदाखेरि सबै लगेछ, केही पनि छैन भन्यो।
कति घन्टा आयो पानी?
अनि
पानी कति घन्टा जति आयो?
9 बजेदेखि 8 4 बजीसम्म आएछ। पानी त आउनु त धेरै आयो, 4 बजीदेखि।
पछि लिन आउनुभयो तपाईँ?
हामी त सबै यतैतिर बस्छ, कहिले पनि गर्दिनँ जान्दिनँ।
यहाँ हराउने मान्छे हजुरको को पर्नुहुन्छ? आफन्त को हो?
दाइको बुहारी।
बुहारी।
छिमेकै नजिक।
एकदम दुःख लागिरहेछ, भेटिनु भएको छैन अहिलेसम्म है।
कहाँ लगेर घुसाएर पुरिसक्यो होला, कहाँ कहाँ होला।
हजुरको केही बगायो कि बगाएन दाइ? हजुरको केही बगायो?
हाम्रो पनि
हजुरको खेतहरू केही क्षति भयो कि भएन?
हाम्रो चाहिँ खेत चाहिँ बगाएको छैन, यहाँ गाईहरूको चाहिँ बगाएको छ।
त्यो गोठको त्यो यतापट्टि त्यो अलिअलि बगाउँदैछ अहिले।
दर्शकवृन्द, ककनी गाउँपालिका 1मा हिजो आएको बाढीले पक्कै पनि घरजन अनि खेतीहरू ठुलो भएको छ। पक्कै पनि यहाँ आज घरजन र उद्धार कार्यहरू जारी रहेको छ र आज ककनी गाउँपालिका वडा नम्बर 1 का दुईजना परिवार बेपत्ता हुनुभएको थियो। उहाँ एकजना उहाँको शिरमा फेला परेको छ र उहाँको श्रीमती अझै पनि फेला नपरेको कारणले गर्दाखेरि खोजी कार्यको लागि डोजर अनि प्रशासनिक कार्य, प्रशासनीय अनि वडा अध्यक्ष सबैजना मिलेर यहाँ प्रत्यक्ष पुगिरहनु भएको छ।
यस्तोहरू थियो। हिजो पानी पर्यो, रोपाइँ सोपाइँ थियो, घर जान नसकेर गोठमै बस्नु भएको छ,
भनेपछि अब अहिले उद्धार कार्यहरू जारी नै छ। कस्तो पाउनु भएको छ तपाईँहरूले यहाँको उद्धारको क्रमलाई?
जारी छ। अब उधार पाइरहेछ, अहिले भइरहेछ है। अझ योभन्दा राम्रो ढङ्गले उद्धार गरेर छिटोभन्दा छिटो मान्छे भेट्न पाए राम्रो लाग्छ।
हजुर। ए, जो बेपत्ता तपाईँको को पर्नुहुन्छ? आफन्त पर्ने हो?
मेरो आफन्तै पर्छ, भान्जी पर्छ, भान्जी भान्जी हो।
भान्जी। ए, के छ उहाँलाई सकुशल भेटिएला भन्ने आश छ कि तपाईँहरूलाई के के लागेको छ?
खै यतिखेर भयो सकुशल त आशा अलिक कमै भयो, कमै भयो।
आशा कम भइसक्यो।
त्यही बुढा चाहिँ बनेरहेछ, बुढा चाहिँ बनेर मान्छेहरूलाई गुहार गरेर फोन गरेर उता उता घरतिर मान्छेलाई फोन गरेर रहेछ। हामीलाई केही थाहा पनि भएन। अनि मान्छेहरू रोएर चिचाएपछि सबैले थाहा हुँदा पनि सबै आएछ भन्नु छ नि त।
हजुरहरू नै रुनुभयो रातभरि?
हामी त घरमा थियो, यहाँ छैन, हामी घरमा थियो। यहाँ मान्छेहरू यहाँ धेरैजना माथि माथि बासिन्दाहरू छ। अनि उनीहरूले चाहिँ त्यस्तै खोज्यो रहेछ, यस्तो भयो रहेछ भनेर कसैले पनि थाहा पाएन। हामी त कहाँ थाहा पाउनु, हामी त हामी घरमा बसेका छौँ।
कठै कठै।
उसकै बुढाले मात्रै थाहा पाएर रहेछ यहाँ आएर। मैले खेतलाई यो त यहाँ राखेको छु, अनि त्यसलाई यस्तै बनाएछ, त्यो पनि बेहोसमा बनायो होला, होसमा त बनाएको छैन होला, बेहोसमा बनायो होला। अनि त्यसले नै फोन गरेर घरतिर फोन गरेर पठाएर अनि यहाँको मान्छेहरूलाई खोइ उनीहरूले चाहिँ त्यही आएर थाहा पायो होला, त्यहाँ बस्नेहरूले चाहिँ माथि माथि चाहिँ पायो। के गर्ने अब, लास पनि बेच्नु पाएन, के गर्ने होला खोइ। कसैले गरेको त होइन, देउताले नै गरेको हो, कसैले दोष गर्नु नि अब। यस्तो अहिलेसम्म कसै कहीँ पनि देखाएको छैन, यसपालि यस्तो भइसक्यो। भैँसीहरू पनि त्यतिको लग्यो, गोठ पनि सबैको लग्यो। जब भैँसी गोठ त सबैको लगे पनि
हामीले बनाउनु हुन्छ भनौँ न, मान्छेकै लास हरायो।
मान्छे एउटा मात्रै बाँचे पनि हुन्थ्यो, अब मान्छे नै हरायो, के गर्ने खोइ। उसकै बुढाले नबने पनि थाहा हुँदैन होला। माथि त्यहाँ त्यस्तै सबै अब भयो होला नि, अब आवाज त आयो होला नि त, धेरै आवाज आयो होला माथि। अनि आवाज आएर मेरो चाहिँ
थाहा छ हामीलाई, त्यो त उल्का पो भयो त हो नि त।
थाहा छैन। हो, हजुरको
कहिले पनि त्यस्तो
त्यो बरु
कहाँनिर आमा घर?
भएको छैन।
भनौँ न अब श्रीमान भनौँ, त्यो श्रीमान चाहिँ उठ्न सकेर त्यो बाहिर आएको रहेछ, अब सानी चाहिँ उठ्न सकेन गयो होइन।
त्यो पनि माथिबाट कहाँ यहाँ आइपुग्यो होला खोइ, थाहा नै भएन।
त्यति माथिबाट यहाँ ल्याइपुर्याएको होइन?
यहाँ मकैको बारीमा ल्याएर छोडेर त्यसलाई पनि खोइ
यहाँ यहाँ
उसले नै आएर यहाँ बोलाउन आएर यहाँ बाईलाई त्यही आले नै
यहाँ छोड्दाखेरि त्यो चाहिँ गएर त्यहाँ पसेर कुरा गरे अरे, त्यो केटी चाहिँ अब सानी चाहिँ भेटै भेटेन,
होइन होइन दादा सुस्याल मम्सी यहाँ
न माथि नै पर्यो न तल पर्यो।
उनी डामा तिनीहरू कुनै सुन्दैन।
हामीले के गरेर के गर्ने, केटा मान्छे भएर त त्यो उम्मेदारै छ भर्खरको, त्यही भएर पो उम्केर आएको नि।
त्यो पनि बेहोसमा आएर बनायो होला, त्यो होसमा त कहाँ आउन सक्छ, बेहोसमा आएर बनायो होला।
अँ भने अहिले भर्खर 25-26 वर्षको छन् केटो,
यो चाहिँ जो काला मऱ्यो भन, एउटा त हरायो, एउटा जासकै होस्
अनि त्यो उहाँको श्रीमती कति उमेरको आमा?
त्यही तिसु
भयो होला। त्यसमा चाहिँ पुगेर त्यसै मानेर त्यही जति भयो होला।
तिस भयो, तिसु
त्यसमा जकाटे जर पिएको
तिस त्यही हो।
अनि छोरा मान्छे कति उमेरको?
छोरा दुईटा वर्ष त्यसको, छोरा पनि त्यही हो उमेर, 30-35 बढी बढी गएकै छैन,
24।
33 वर्ष 34 वर्ष भयो होला, त्यति नै होला,
त्यो त्यति भएन।
त्यति नै भयो। अब छोरा दुईजना पनि छ, छोरा एउटा त्यही
खै छोरा उसको ऊ छोरा यो रे, ऊ
खोइ छोराहरू?
छोरा एउटा
ए
छोरा एउटा थियो, छोरा एउटा
दर्शक, त्यो जुन चाहिँ ए हिजो चाहिँ हराउनेको बाबु त्यही हो?
एउटा चाहिँ कान्छा चाहिँ यो, एउटा कान्छा चाहिँ यो रे,
ए कान्छा छोरा हो यो? बिचरा,
दुईटा छोरा रे। अब भनौँ न त्यही हो, 30-35 जति गएको छैन।
त्यो कान्छो छोरा।
उसलाई के भएको भन्ने पनि थाहा छैन होला।
त्यो त घरमा यहाँ कहाँ हुन्छ नि त, त्यो घरमा वातावरण
त्यो आधाआधीसँग बस्छ घरमा।
यहाँ आज अहिले यहाँ के भइराखेको छ भन्ने कुरो केही थाहा छ त्यो छोरालाई?
थाहा छैन होला हामीहरूले।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ
दर्शकबिन सबैजना शोकमा हुनुहुन्छ है। हिजो राति बताएको बाढीले।
के भयो यस्तो? भगवान्ले के यस्तो लीला भयो भने त तपाईँहरूलाई कस्तो वज्रपात पर्यो,
के गर्नु त अब?
कतिको चिन्ता लागिरहेछ हजुरलाई?
दैव दैव, अब चिन्ता त मान्छेको लास त भेट्नु पाएन, अब कतिको चिन्ता हुनु है, केही काम पाएको छैन यसको लासमा। के गर्नु, कहिले नदेखाएको।
कपडाहरू पनि भेटेको छैन है?
केही पनि भेट्नु पाएको छैन।
नजिकै कोरोना आयो डोजर आएको जस्तो। यति बेला पनि गाडी कसरी कस्तो बेला आवाज आएपछि त अनि बाहिर त्यो ढोका खोल्न सकेन, सकेन, झलङ झुलुङ झलङ झुलुङ।
सकेन, आइहाल्यो।
यहाँको भाँडाकुँडा पनि यहाँ हेर्नु न, अहिले पनि टिप्न गएको छैन त्यहाँ।
ए भाँडाकुँडा है,
भाँडाकुँडा पनि त्यहाँ पनि टिपेर के अरे त्यहाँ राखेको बेलुकाको भाँडाकुँडा पनि त्यस्तो छ बिजोग।
तपाईँहरूलाई
पल्लो घरमा पनि त्यस्तो छ, वल्लो घरमा पनि त्यस्तो छ। अनि उतापट्टि पनि हेर्नु न, तपाईँले बुझ्नु भएको रहेछ, सबै सोरेर लैसकेको छ वस्तुबाबु मान्छे सबै यताउति त्यस्तो छ। अब यति हो।
तपाईँहरूलाई अब पालिकाले केही न केही सहयोग गर्छ। क्षति कति भएको तपाईँहरूको?
सहयोग गर्नु भनेको क्षति
जग्गा जमिनहरू कति? अब के जग्गा त हाम्रो त केही पनि
जग्गा जमिन त ध्वस्त नै, सबै
दोस्त सबै
छैन,
सबै ध्वस्त नै हो, केही पनि छैन।
भर्खर रोपेको धान सबै त्यहाँ पनि सबै।
ज्यानकै बाँच्नु नै गाह्रो भएर रातभरि नै।
तर माथिल्लो गोठ पनि हेर्नु न, त्यहाँबाट सबै भैँसी त्यहाँबाट भत्केर फेरि सबै भागेर
ज्यान जोगाउन गाह्रो भयो त्यति हो, ज्यान
राति त दुईटा खोला
आएको त्यो पनि।
जोगियो।
दुईपट्टि आएको छ, बिचमा घर छ दुईटा, त्यो तिन चारवटा घर, उता पनि जाने बाटो छैन, यता पनि जाने बाटो छैन, कहाँ जाने?
उता भएको पनि बाटो छ, यता भएको पनि बाटो छैन, दुईपट्टिको बाटो, ए के दुईपट्टिको खोलाको बिचको घर पऱ्यो।
दुई दुईटा अलपत्र भएर झोले बसिरहेको रातभरि नै।
रातभरि यहाँ अब रुवाबासी चल्यो होइन दाइ
रुवाबासी त कति कति मान्छेको यहाँ त कति कति बच्चा बच्ची छ, बुढाबुढी छन्, यताउति वस्तुहरू छन्।
है? हो नि,
घर गोठ सबै बगाएर लिएर आयो।
भाग्ने ठाउँ छैन, दुईतिर खोला छ।
त्यही त भने नि मैले पनि तपाईँहरूलाई हजुरहरूलाई भनेको त्यही हो।
दुईतिर खोला
उता भएको पनि आफै जाला जस्तो, उता भएको पनि आफै जाला जस्तो, भाग्ने ठाउँ कुनै पनि ठाउँ छैन।
यो ठाउँबाट चाहिँ अब के गर्ने होला, समस्या आयो, उद्धार गर्नु पर्यो, कहाँ जाने के गर्ने?
अब बिचमा पऱ्यो कि त्यस्तो। माथि हेर्न गए माथि पनि त्यहीँ आएर छ।
तपाईँलाई त अब यो बर्खाभरि बस्नु डर भयो नि यहाँ त।
बर्खाभरि त बस्नै अहिले नै बस्न नमिल्ने भइसक्यो।
डर मात्र होइन, आज अहिले नै पनि यस्तो डर छ, यस्तो छ मौसम पनि अब के खराब, सबैले अब हेर्नु भएको छ।
के नि त अब आजको रात अब यतै बस्ने कि अथवा कतै जाने त?
बहन त अब जाने ठाउँ नै छैन, जाने ठाउँ नै छैन, बहन त यतै हो।
कहाँ जाने भनेर थाहा छैन, जाने ठाउँ नै छैन। बस्ती नै यही, घर नै यही, जग्गा नै यही छ, सबै थोक। लाला बाला बच्चा बालबच्चा बस्छ गाउँ, बुढापाका आमा बाउ बुढाहरू विदेशमा।
सबै घर यही हो?
उयो हो मेरो घर, माथि पनि घर छ त्यहाँ, त्यो घर सबै बगाएर लग्यो।
यो ए
भैँसीहरू पनि सबै लिएर आएर यता त्यहाँ दुईवटा चारवटा भैँसी यहाँ तल ल्याएर गाडी राखेको रहेछ।
अहिले भेटियो गाडेको भैँसी।
गाडेको भैँसी यति यति आएको रहेछ, अनि निकालेर राति निकालेको त्यो यत्तिकै गाडी देखाएको छ, यत्तिकै बाँच्नु चाहिँ बाँचेको छ, तर त्यो बाँच्छ कि मर्छ थाहा छैन।
हजुरहरूको चाहिँ खाना राखेको सामानहरू, धानहरू त्यस्तो भित्रको केही भिज्यो कि भिजेन, के के भयो बाढीले?
भिजे हस्,
भिजे मात्र होइन, भित्र सफा गरेर भर्खर 4-5 जना मान्छे लगाएर हेर्नु पानी यहाँबाट सबै सबै भिजिरहेछ।
खाने धानहरू चामलहरू पनि सबै डुबायो बाढीले।
भिजे ह,
अहिलेसम्म यति बेलासम्म हजुरको चाहिँ गाउँपालिकाको अध्यक्षहरू कोही आएर केही सहयोग राहत केही दिनुभयो?
केही पनि भनेको छैनन् हामीलाई त, केही पनि थाहा नै छैन। आए होला नि बिहान राति नै आए जस्तो लागेको थियो, केही पनि नभने
आयो, आउन त उनीहरूको मान्छे बगायो, अब खोज्न थालेका छन्। हामीलाई चाहिँ के भयो कसो भयो भनेर
उनीहरू आफै कुरा मिलाउँछन्, हामीले यताउति हेर्ने होइनन्।
उनीहरू हामीलाई त केही पनि सोधखोजै गरेको छैन।
खानाहरू खानुभयो अहिले?
खाना कहाँ चुलो पकाएको छैन अहिलेसम्म।
चियाहरू खायो, बच्चाहरूलाई बिस्कुट चिया बिस्कुट खुवायो।
यहाँ मान्छेहरूले यस्तो चुलो नै त्यस्तो, तपाईँ हेर्नु त्यहाँ भिडियो गरेर हेर्नु, चुलो पनि त्यस्तो छ।
पकाएर खायो, अब खाना कहाँ।
चुलोमा त त्यहाँ सबै पानी पसेको छ, बच्चाहरूलाई चिया र बिस्कुट खुवाएर हिँडाएको।
चुलो पानी पानी यताउति गरेर केही पनि गर्नु भ्याएको छैन अहिलेसम्म। घर सफा गर्नु कि चुलो सफा गर्नु कि?
यो ठाउँमा कति वर्षदेखि बस्दै आउनुभएको हजुरहरू?
यहाँ भूकम्प पछाडि 72 सालदेखि
यो 72 साल
त्यो भएर यसलाई नयाँ बस्ती भनेको, त्यहाँभन्दा अगाडि यहाँ बसाइ थिएन हजुरहरूको।
नयाँ बस्ती हो त्यहाँ चाहिँ
त्यतिखेर चाहिँ गोठ थियो, बस्तु भाउ मात्रै पारण गर्थ्यो।
गोठ थियो, आउनुहुन्थ्यो गाउँमा चाहिँ, उता बस्ने चाहिँ उता गर्थ्यो पहिला चाहिँ।
अनि उता चाहिँ उता गाउँमा गर्थ्यो कि सानो सानो टुक्रा टुक्रा जग्गा छ, अनि दाजुभाइ दाजुभाइ आउँछु गरेर बसिरहेको थियो कि।
भूकम्पले उताको घर भत्काइदियो अनि यता बसेको त्यही हो।
यहाँ कति घर बस्ती हुनुहुन्छ?
अहिले त त्यो त गर्नुपर्छ अलिक ठिक ठिकै। त्यो पहिलाको पुरानोमा सबै यता छ, धेरै छन् मान्छेहरू, धेरै छन्,
यहाँ त छ होला लगभग छ होला 30-40 घर जति छ।
30-40 घर हुनुहुन्छ है। भनेपछि अहिले हजुरहरूको चाहिँ चुलो बाल्ने अवस्था पनि छैन,
धेरै छ,
छैन
छैन।
सबै भिजायो, चुलोमा पनि डुबायो होइन?
घर नै आधी आधी जति उता पछाडि गएर हेर्नु न, आधी आधी जति नै बिउ गरेको सबै भल आएर बसेको छ।
म सुतेर बसिरहेको थियो, यो स्काभेटरकै जस्तो ठुलै आवाज आयो। ठुलै आवाज आएपछि अब सक्यो, अब यताको पहरा भड्केर आयो होला भनेर शङ्का गरेर बच्चा बोकेर बाहिर निस्क्यो। ढोका खोल्ने बित्तिकै खोला भित्रै पसिहाल्यो। खोला पस्दापछि ढोका लाउन सकिएन। खोला अब त्यही पानीमै जबरजस्ती बच्चा बोकेर माथि यता चढ्यो। यता चढेर यता भागौँ भने पनि यता पनि खोला आइरहेको थियो, यता भागौँ भने पनि यता खोला आइरहेको थियो।
हजुर
जाने ठाउँै छैन, ज्यान जोगाउन भित्रको सामान घरको मतलबै भएन।
कतै पनि सुरक्षितै छैन।
हजुर
अनि
आफ्नो ज्यान कसरी जोगाउने, बच्चाहरूको ज्यान कसरी जोगाउने भन्ने मात्रै ध्यान थियो। कता जाउँ कता जाउँ कता जाउँ।
रातिको समय त्यही पनि मध्यरातमा।
रातिको समय 12 बजे, 12 बजेर 00 मिनट,
ओहो,
ट्याक्राकै 12 बजे नै
ठ्याक्कै 12 बजेर 00 मिनटमा बाढी यहाँ आइपुग्यो।
12 गते 12 बजे है,
12 बजे 12 गते एकदमै नराम्रो दिन,
भनेपछि बाँचिएला जस्तो लाग्थेन।
बाँचे जस्तो लागेको थिएन, केही पनि सहारा छैन, मात्र भगवान् मात्रै सहारा थियो।
बाँचिएला जस्तो लागेको थिएन। पानी रोकिएकै थिएन, पानी ठुलो पानी परिरहेको थियो, पानी रोकिएकै थिएन।
भगवान्लाई मात्रै
पानी नरोकेपछि अब बाँच्छ जस्तो लागेन।
अनि बच्चा बोकेर कता जानुभयो हजुर?
पानी परिराख्दाखेरि चाहिँ अनि पछि हल्का पानी रोकेर गएपछि चाहिँ अब चाहिँ बाँच्छ कि भन्ने अलिकति आश भयो।
यहीँ बसिरहेको बच्चा बोकेर सबैजना
अहिलेसम्म चाहिँ अब यस्तै हो।
के के डुब्यो हजुरको घरभित्र खानेकुराहरू?
मेरो खानेकुरा केही धान सान अलिकति थियो, त्यो पनि बिज्यो। कोदो धानहरू अन्नहरू अलिअलि बिज्यो, चामलहरू यताउता सामान सबै उचाल्यो
ओछ्यान ओलियो छन्,
बच्चा कतिजना हजुरको?
पानीले। बच्चा एउटा,
ए
ए श्रीमती कता हुनु?
श्रीमती पनि सबै।
ए
आमा बुवाहरू नि हुनुहुन्थ्यो?
आमा बुवाहरू हुनुहुन्न, आमा बुवाहरू चाहिँ बेलुका बिहानतिर आउनुभयो उहाँ पारीबाट।
ए
त्यो अप्ठ्यारो घडीमा बच्चा मात्रै बोकेर दौडिनु भयो कि श्रीमतीलाई लिएर निस्किनु भयो?
दौडेको, बच्चा बोकेर दौड्यो, के गर्नु।
भनेपछि अहिलेसम्म चियाभन्दा केही खानु भएन?
चिया बिस्कुट खाइयो, त्यही हो।
चिया खायो, बिस्कुट खायो, त्यति हो।
अरू आगो पुग्ने ठाउँ नै छैन,
खानासाना खान पाएको छैन। अब बिचली छ, बिजोग छ।
खेत हेर्नु,
अझै पनि सुरक्षित छैनौँ।
खेत अब यता धान रोपेको खेत पनि छैन, यी धान रोपेको यी पछाडिको खेत पनि छैन।
अझै पनि अब एकछिनमा पानी आयो भने कहाँ जाने?
अब माथि धान रोप्नलाई राखेको बिउ पनि छैन।
माथिदेखि नै, त्यो माथिदेखि नै हाम्रो खेतहरू सबै केही पनि छैन।
यहाँको
धेरै बिजोग अवस्था छ। अब
नखिचौँ भयो बाख्रा मरेर
निकै नै दयनीय अवस्था, एकदम बिजोग अवस्था हामीले देखिरहेका छौँ। बाढीले हेर्न सक्नुहुन्छ यहाँ स्थानीयको घरमा खेतमा रहेका छौँ।
हामी यहाँ छौँ पक्कै पनि होइन है त। यहाँनिर स्थानीयवासीहरूको यहाँ घरमा पानी परेर
यदि यो घर नभएको भए
तिनीहरू लिएर आएको आधी पैसा पनि तिरेको जुन भइसक्यो।
ए है, हजुरको भैँसी हो दिदी हो?
यो चाहिँ मेरो भैँसी, त्यो चाहिँ मेरो जेठानीको।
कति लाखमा किन्नुभएको भैँसी हो यो?
यो 1,50,000मा, त्यो 1,80,000।
ओहो, यसको सिङ पनि है अन्त
सिङ सबै भाँचेर केही पनि छैन, सबै गाडिएको थियो भने पुरेको थियो त्यहाँ।
पुरै।
त्यो यति त्यो टाउकोमा चाहिँ अलिअलि देखिरहेको थियो, अलिक बल्ल बल्ल निकालेको सबै
ए कहाँ यो माथि गोठबाट यहाँ
गोठबाट सबै बगाएर यहाँ तल गएर उता लिएर आएर राखेको छ।
दाम्लोले बाँधेको थियो?
दाम्लो चुडालेर
हजुर।
खुट्टा हेर्नु न,
ओहो, खुट्टा त
खुट्टै भाँचिया रहेछ जस्तो छ। ल
अर्को खुट्टा टेके छैन है? टेके यतापट्टि।
छ, टेके छ त
तर पनि
यसलाई के छ हजुरहरूले पानी केही दिनु न, बिचरा तिर्खायो होला।
केही पनि देखाइन, यस्तोमा आउनै सक्ने छैन।
थोरै त दिनु बिचरा, हेर्नु त डराइरहेको छ अहिले पनि भैँसी। यसको पनि ज्यान हो, जिन्दगी हो। हिजोसम्म दुध खानुहुन्थ्यो, यसलाई पानी त खुवाउनुहोस् फेरि।
पानी खुवाउने भनेको पानी बोकेर ल्याउनै नसक्ने, त्यसो खुवाउने।
ए ल्याउनु भाइ, यो पानी ल्याउनु।
अप्ठ्यारो भएदेखि बरु चाहिँ यहाँ प्रहरीको साथीहरूको सहयोगमा पनि उहाँहरूले सहयोग
प्रहरी दाईहरू त त्यो खोला खोलै मात्रै हिँड्छन्, खोइ कसैले केही कुरै सुन्दैनन्। त्यो भैँसी निकाल्नु पऱ्यो, त्यो गोठमा बाख्राहरू निकाल्नु पऱ्यो भने अहिले मेरो बाबु गएर बल्ल बल्ल गएर त्यो बाख्रा 3-4वटा निकालेर रहेछ।
हेर्नु त बिचरा यो भैँसीहरूको आपद, हिजोदेखि पानी खाएको छैन, यी सानो सानो पाडाहरू छ, कति गाह्रो भयो होला भैँसीलाई भन्नु त।
दुई तिनवटा 3-4वटा बाख्रा त मरिरहेको छ त्यहाँभित्रै।
ल यसलाई यसो सकिन्छ गाडी हा, यसो खोलिदिउँ त दाम्लो।
हेर त मनोज
होइन, समातम भाग्दैन यो।
कहाँ भाग्छ यो?
भाग्दैन।
कतापट्टि छ अलि सजिलो यसलाई? यताबाट सजिलो छ कि यताबाट?
यताबाट नै सजिलो होला।
यता गाडिन्छ कि भनेर के?
सक्छ त भने सक्दैन।
गाडिँदैन होला, यो त पाएको भइसक्यो।
हान्दैन, उतैले चाहिँ हान्छ।
ए हान्दैन भने यसलाई चाहिँ
मनोज ल दर्शकबिन, ल अब उद्धार हुँदैछ
आइज आइज। ए आयो यार, बिचरा हेर्नु त।
यति बेला हाम्रो मनोज भाइले
मनोज भाइले उद्धार गर्दैछ।
जाऊ जाऊ
जाऊ।
किन मचिए नाना हाल्दै लाउन।
ओहो
उए ल हेर्नु त दर्शकबिन,
बिचरा यसरी निस्कन
लैनो भैँसी है, हेर्नु त बिचरा।
लैनो भैँसी।
ल
अब यति भएपछि यसको उद्धार भयो, यसलाई पानी दिनुहोस् त। पानीमा टेकेको छैन है
ल ल यसलाई अलिकति बिचरा।
अगाडिको खुट्टा के भए जस्तो लाग्यो?
बाबु अलिक कुना कुना ल्याऊ।
अलि उता जाउँ न।
होइन होइन, त्यही ठिक छ।
हो
यहाँ भैँसीको उद्धार गर्ने भयो कुरा भइरहेको छ।
ओहो, बिस्तारै बिस्तारै, धेरै नतान भाइ, त्यहीँ
नतान धेरै, त्यो बस्ने भयो।
त्यो बस्यो भने त उठ्नै सक्दैन फेरि। अब
त्यो अगाडिको नतान धेरै, छोडिदेऊ।
बस्यो भने उठ्न सक्दैन है मनोज।
खुट्टा गाडी हो के?
हो
होइन होइन, खुट्टा गाडी नि भन्दा पनि त्यसको एउटा खुट्टा भाँचिया रहेछ क्या, राम्रोसँग टेकेको
अगाडिको
भाँचेको त होइन होला, मर्के जस्तो छ।
ओहो, त्यहाँ अलिक ग्यास ग्यास छ क्या हो?
बिहानै डुबिरहेको त थियो बिहान।
छैन ग्यास त।
जाऊ, अलिकति ठेल्न पऱ्यो पछाडिबाट।
अलि अगाडि जाउँ न, उता अलि अगाडि,
अलि अगाडि गएर
अझै अगाडि उता।
अलिकति त्यो उसले गाह्रो बनायो कि ऊ हेर्नु त, खुट्टै टेकेको छैन कि त्यो खुट्टा हिलो गाडी आयो कि।
ऊ त्यो खुट्टो ऊ भएर छ।
ओहो खुट्टा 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 सिधा बनाइदिनु। हो टेक्यो टेक्यो टेक्यो, अब टेक्यो।
अब चाहिँ टेको ल।
हो हजुर जान त यसो।
तर तल्लोपट्टिको खुट्टामा के लागेछ?
खुट्टाभरि त हिलो छ कि हिलो
होइन के रहेछ?
ए त्यो दाम्लै छ कि दाम्लो छ।
ए दाम्लो रहेछ, त्यो खुट्टा बानिन्थ्यो नि त्यही त। ए
अलिकति। ल ल ल बस्न दे है, बस्न दे.
उता झन् गाडिन्छ, अगाडि जाउँ न अगाडि।
त्यसको खुट्टाको दाम्लो निकालिदिनु न, त्यो दाम्लोले अल्झाइरहेको रहेछ क्या।
ए छेउमा नलैजाऊ,
त्यो खुट्टाको दाम्लोले हिँड्न मिलिरहेको रहेछ क्या त्यसलाई।
रोडमा लानु भयो त खतरा ऊ हुन्थ्यो, उद्धार हुन्थ्यो।
गाह्रै रहेछ कि मैले बस्ने ठाउँ त यार, कहाँ लाने त्यसलाई?
हजुर
खुट्टा काट्ला तिम्रो पनि बिस्तारै भाइ। त्यो अगाडिको खुट्टामा हजुरको ठुलो डोरी छ, त्यसले हिँड्नै मिलेन कि हो ती।
त्यो डोरी झिकाउ न।
डोरीलाई लात्तीले किल्चिन पर्यो।
होइन बाँधेको नि
बाबु अब यसरी सिधै आऊ, मकै भाँचिएर केही हुन्न, तिमी मकै भाँचेरै ढलाएर आऊ न।
ए
हो त्यसरी ढलाएर आऊ।
अलिकति पानी दिन पाएँ अनि हुन्थ्यो यार।
यतापट्टि आएपछि त ओभानो भइसकेको छ कि हो। त्यो भाँचा भाँचा मकै भाँच्थ्यौ। ऊ अब निस्किहाल्यो त। अब थोरै निस्केपछि निस्क्यो, त्यसको खुट्टा उचालेर हो।
हो त ड्रम पनि। दर्शक पनि यहाँ हामीले भैँसी उद्धार गरेका छौँ। पक्कै पनि यहाँ ल अब चाहिँ हामीले यहाँ भैँसीलाई पुर्यायौँ है, उद्धार सफल भएको छ। पक्कै पनि। ए त्यो खुट्टा तलतिर नलैजाऊ
लैजाऊ लैजाऊ।
हुँदैन।
बिचरा मान्छे
ल बल्ल जाउँ तल।
खुट्टाको डोरी निकालिदिनु त।
पक्कै पनि हामीले यो उद्धार गरेका छौँ। पक्कै पनि दर्शकबिन यहाँ भैँसी पर गएको थियो, अहिले खोज्न सफल भएका छौँ। पक्कै पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले यहाँ भैँसी ल्याएँ, यहाँ एउटा खुट्टामा ओरेको थियो होइन, अब सफल भएका छौँ। पक्कै पनि यहाँ हाम्रो मनोजले उद्धार गरेको छ। पक्कै पनि बिस्तारै बिस्तारै। पक्कै पनि ए ठाउँ छैन उता, ए ठाउँ छैन, ठाउँ छैन। ए ओ ल ल ल एक ए बालुवा ए नतान है धेरै। ए होइन खुट्टामा कुल्चियो, आफैले आफैलाई कुल्चियो।
ढाड लडेर खासै केही आफैले आफैलाई कुल्छ कि त। खुट्टाको डोरी काटेर निकालिदिनु त बिचरा भैँसीलाई। हो
बिचरा भैँसीको आँखामा।
यसले पहाडी खोजेको छ कि यसको बच्चा खोज्या हो कि?
ए तलतिर न,
यसले पहाडी यसको चाहिँ बच्चा खोजिरहेको छ कि बच्चा?
लौ न नाना मार्कोले बच्चा ल्याइदिनु पऱ्यो कि हेर्नु त सिँगै भयो नि।
यसले बच्चा खोज्या हो।
बच्चा त बोकेरै ल्याउन सक्छ नि।
हजुरले बाँधेर पाडो ल्याइदिनु पर्यो। उसलाई हेर्नुहोस्, यसले पाडो खोजिरहेको छ यसको बच्चा।
यसलाई पानी तिर्खा लाग्यो क्या एकदम। त्यो नाकको खोल्न मिल्दैन है।
नाकको खोले त भाग्न सक्छ।
दर्शक पनि यहाँ खोजी कार्य जारी रहेको छ। यहाँ वडा अध्यक्ष वा वडाका व्यक्तिहरूले चाउचाउ खुवाउने कार्यहरू पनि रहेको छ। उद्धारका लागि आज उद्धार गरेर बचाउने रहेको छ। त्यसले गर्दाखेरि जारी छ। यहाँ हामीले के अरे उद्धार गर्दैछौँ। यहाँ हिजो भर्खर परेको ठाउँबाट हाम्रो उद्धार कार्य जारी रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ उद्धार भइरहेको छ। अहिले भैँसी उद्धार गरियो, अहिले त्यसका बच्चा पनि उद्धार भइसकेको छ। तपाईँले हेर्न सक्नुहुनेछ। दर्शकबिन अहिले वस्तु हामीले त्यो अहिलेको भैँसीको पाडा पनि उद्धार भइरहेको छ। पक्कै पनि एउटा भैँसी उतापट्टिको रहेको छ, त्यो चाहिँ उद्धार गर्न अलिकति हान्ने भएको कारणले गर्दाखेरि त्यो उद्धार गर्न नसकेको
अर्को भैँसी निकालिदिनु पर्छ सर, जान्छ।
मनोज मनोज त्यसलाई त्यहीँ छोडिदिँदा हुन्छ, जाँदैन कहीँ पनि।
कारणले अहिले यहाँ प्रहरीले खोजेर उद्धार गरिरहनु भएको छ।
अर्को भैँसीलाई
ठुलो
त्यो ठाउँ अलिकति खतरा भएको कारणले गर्दाखेरि तल सार्ने
पाडो त काखमा ल्याए नि हुन्थ्यो।
जमर्को गरिरहनु भएको छ। उहाँ उद्धार जारी भएको छ है त। ल हल्का तान्नुपर्छ,
छेउछेउ लैजानु।
छेउमा फेरि ऊ होला। दर्शक यहाँ उद्धार।
जाइरहेको छ, उद्धार पनि भइसकेको छ।
देखेका पहिलो उद्धार गरिदिनु
तपाईँहरूले हेर्न सक्नुहुनेछ है। है त,
1.5 करोड 1.5 लाख परेको भैँसी,
दुईवटा गर्दाखेरि 3 है।
पैसा तिरेन सबै। हेर्नु त बिचरा थुन हेर्नु त यसको सबै
डरले
त्यो ठुल्ठुला त्योहरू यसो फालिदिउ न। ल है समात्नु है, अलि दरसमा समात्नु, तर्सेर भाग्ला।
ए त्यहाँ ऊ होला केही
ए मनोज भाइ जाऊ, मनोज तिमीले समाइदेऊ न, यो भाग्यो अलिक यहाँ।
त्यो त मैले त्यो हान्छ
ए त्यसको चाहिँ सिङहरू केही भएर रहेछ।
उद्धार कार्य जारिरहेको छ।
बिचरा हेर त भैँसीको थुन,
डोरी कुल्चियो, डोरी डोरी आफैले कुल्चियो।
डोरी कुल्च्यो,
ए
कति गाह्रो होला।
खुट्टा गाडियो।
ल अरू त्यो पानी
ए छेउमा गयो, छेउमा।
लड्ला है।
दर्शकबिन यो भैँसी उद्धार गरेको छ, पक्कै पनि उद्धार भइसकेको छ। यहाँनिर छ। खोजी कार्य रहेको छ, त्यसैले गर्दाखेरि यहाँनिर पक्कै पनि बाटाहरू पनि बन्द रहेका छन्।
यो एकदम चाहिँ संवेदनशील घटना। यो विपदले ककनीको आम ककनीवासी मात्रै नभएर आम नेपालीलाई नै रुवाउने घटना घटेको छ। एकजना अझै पनि बेपत्ता हुनुहुन्छ, हामीले खोजी कार्य गरिराखेका छौँ, भेटिराखेको छैन। एकजना घाइते अवस्था हुनुहुन्छ, उहाँ चाहिँ अहिले पिपुल्स हस्पिटलमा हुनुहुन्छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, खोजी कार्य जारी छ। हाम्रो यो खोला बग्दै कोल्पु खोला हुँदै त्रिशुलीमा मिसिने खोला हो। त्यसो हुँदा हामीले कोल्पुटारको प्रहरी चौकीदेखि लिएर कुमरीको प्रहरी चौकी हुँदै र हामी यहाँका स्थानीयवासी युवा सबै खोजी नीतिमा लागिराखेका छौँ। ठुला ठुला ढुङ्गाहरू आएको र चाहिँ लेदो माटोले भरिएकोले गर्दा लास कहाँ छ भनेर पत्ता लगाउन सकिराखेका छैन। हुन त जीवित हुनुहुन्छ भने उहाँलाई लास भन्न त मिलेन, अहिले खोजीकै कार्यमा छौँ। तर घटना प्रकृति हेर्दाखेरि मान्छे जीवित छैन जस्तो देखिन्छ घटनाक्रमले। हामी खोजी कार्य तल चाहिँ यसको त्रिशुलीसम्म जोडिने भागसम्म खोजिराखेका छौँ।
अब यहाँको क्षति भनौँ न कति जति वस्तु भाउदेखि लिएर बाख्रा भैँसीहरू घरहरू लगभग कति घरहरूलाई प्रभावित बनाएछ विवरण
यसलाई ठ्याक्कै हामी अहिले सङ्कलन गरिसकेको छैन, गर्दैछौँ।
अन्दाज?
प्रारम्भिक रिपोर्ट अनुसार करोडभन्दा माथिको क्षति भएको हामी देख्न सक्छौँ अहिले नै। यहाँ चाहिँ केही घरहरू र विशेष गरेर चाहिँ खेतीपाती गर्न बस्ने अस्थायी रूपको घर जो चाहिँ गोठको रूपमा परिचित छ यहाँको बासिन्दाहरूको, वर्षाको समयमा अथवा खेतीको समयमा चाहिँ खेती गर्दै गोठमै बस्ने, पशुपालन गर्ने सबै उहाँहरूको चाहिँ यो परम्परा छ। यो चाहिँ 6वटा भन्दा माथि गोठको क्षति भएको हामीले प्रारम्भिक रिपोर्टमा देख्न पाइराखेका छौँ र सँगसँगै यहाँ चाहिँ घरहरू पनि क्षति भएको छ। त्यसको एकिन तथ्याङ्क त हामी अब क्रमशः निकाल्छौँ, तर अनुमानित करोडभन्दा माथि नै क्षति भएको अहिले देख्न सकिन्छ।
हजुर, अब हजुरले यहाँ क्षतिपूर्ति स्थानीयहरूलाई गाउँपालिकाले सहयोग गर्छ होला नि?
अवश्य नै गर्छौँ, किनकि यो विपदजन्य घटना हो। हामी स्थानीयले मात्रै गरेर चाहिँ अपुग हुन सक्छौँ। सङ्घीय सरकार, प्रदेश सरकार लगायतका दात्री निकाय जो जो चाहिँ सहकार्य गर्न आउनुहुन्छ उहाँहरूसँग समन्वय गर्दै हामी पीडितलाई क्षतिपूर्ति राहतको व्यवस्था गर्छौँ।
हजुर, अब यहाँका घरका स्थानीयहरूले एउटा चियाभन्दा केही खाइएको छैन, उहाँ खाने बनाउने चिज पनि छैन, सबै घरभित्रै बाढी पस्यो भन्नुभएको छ। तपाईँले घरभित्र स्थानीयहरूको गुनासोहरू पनि प्रत्यक्ष जनताहरूसँग भेट्नु भएको छ?
अवश्य नै, किन नभेट्नु, म बिहानैदेखि यहीँ नै छु, उहाँहरूसँगै सँगै छु। बेपत्ता चाहिँ व्यक्तिको खोजीमै लागिराखेको छु। केही पशुहरू चाहिँ घाइते छन्, पशुको पनि उद्धार गरिराखेको छु। अहिले भर्खरै उहाँहरूलाई चाहिँ खाना बस्न भन्न पनि चाहिँ हराइराखेको व्यक्तिलाई नै खोजीमा तीव्रता दिइराखेका छौँ। अन्य कुराहरू हामी चाहिँ गर्न सक्छौँ, धेरै त्यति जटिल छैन। भौगोलिक हिसाबले भलै माथिबाट पहिरो ठुलो आएको होस्, तल चाहिँ सुरक्षित ठाउँमा बस्न मिल्ने, बसाउन सक्ने ठाउँहरू पर्याप्त छ। यहाँ त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। त्यसो हुँदा हामी अहिले चाहिँ मुख्य खोजी नीतिमै चाहिँ लागिराखेको।
त्यही त, उहाँहरू त हामी बेलुका आज यहाँ बस्न सक्दैनौँ होला भन्ने पनि भनेर अलिक त्रसित हुनुहुन्छ। उता पनि खोला, यता पनि अब खोला, उहाँहरूलाई तपाईँहरूले केही बस्नको लागि अस्थायी।
त्यसको चाहिँ व्यवस्थापन हामी गर्छौँ नै। उहाँहरूको वैकल्पिक मैले अघि नै पनि भने, उहाँहरूले चाहिँ यो भेगमा अलि बढी गोठको रूपमा विकास गरेर गोठमा खेतीपाती गर्दा मात्रै बसिराख्ने र साँझ भएपछि घर फर्किने प्रचलन छन्। तर चाहिँ अहिले खेतीकै सिजन भएको हिसाबले चाहिँ यहीँ बस्नु भएको देखिन्छ र त्यही घटना चाहिँ बसाइले गर्दा यो घटना घटेको छ। उहाँहरूको बस्ने ठाउँ व्यवस्थापन हामी चाहिँ कुनै पनि हालतमा व्यवस्था गर्छौँ।
अब अर्को सर, अब कति जति तपाईँको यो पालिकामा अरू जोखिम युक्त घरहरू अथवा बस्तीहरू के कति छन् अनि व्यवस्थापनको लागि के के कस्तो तयारी छ तपाईँहरूको?
अहिले त हाम्रो हुन त ककनी अलि विकट ठाउँ रहे पनि धेरै ठाउँ नै चाहिँ जोखिमको क्षेत्रहरू छन्। तर आज यो 1 नम्बर वडाको कागती गाउँमा भएको जस्तो घटना अन्त भएको छैन। त्यसो हुँदा आज यसलाई व्यवस्थापन गर्दै अन्य त्यस्ता संवेदनशील ठाउँहरूमा सतर्क गराउने कुरो चाहिँ हामीले विपदजन्य तालिमै पनि गरेका छौँ केही दिन अगाडि। तैपनि चाहिँ यो घटना चाहिँ घट्दै गर्दा साह्रै नै दुःखद लागेको छ। तालिम गर्दा पनि यो कुरोलाई चाहिँ अझ तालिम अनुसार चाहिँ सबैजना सतर्क नरहेको चाहिँ यो घटनाक्रमले बताउँछ।
हुन्छ, अब हजुरले बिहानैदेखि उद्धारमै खटिरहनु भएको छ, पानी पनि पिउनु भएको छ, के छ?
अब बिहानैदेखि यहाँ चाहिँ मलाई जतिखेर खबर आयो, म खबर आउने बित्तिकै यहाँ आइपुगेको छु। पानी नै खाएको छैन भन्न पनि हुन्छ, किनकि यहाँको अवस्था सबैको चाहिँ पीडा देख्दाखेरि यो खाने चाहिँ एउटा सोच पनि नआउँदो रहेछ। त्यसो हुँदा यहाँ चाहिँ आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका र खोजी नीति गर्नुपर्ने कुरालाई मैले आफ्नो क्षमता अनुसार गरेको छैन।
हस्, अध्यक्ष समय दिनुभयो यहाँलाई।
हस्, धन्यवाद।
गोठै यहाँ ल्याएर चाहिँ बगाएर